हुनाले र हामीले 2020 देखिको यता हामीले सबै सम्पूर्ण चिया बगानको लागि लडी नै रहेको छौँ अघि। अन्त लड्दा लड्दै पनि अन्त त्यो स्थिति देख्दाखेरि यहाँ पानीघट्टामा त यस्तो अवस्था रहेछ र यस्तो अवस्था 10 वर्षदेखिको बन्द कमान हो। मान्छेहरू अब रेकर्डको आरटिआईको रेकर्डमा 1130 जना पर्मानेन्ट वर्करहरू रेकर्डमा देखाउँदाखेरि अहिले आएर हेर्दाखेरि कतिजना लडेर मरे, कतिजना खोलाले बगायो, कतिजना बाहिर विदेश पलायन भयो, कतिजना बक्सामा बन्द भएर आयो, घरमा ह्यान्ड टु माउथ छ, छैन, खाना खाने बाटै छैन, सोर्स अफ इन्कमै छैन। अन्त बन्द भएको बगानले चाहिँ गर्दाखेरि चाहिँ कारणले गर्दा चाहिँ उहाँहरूलाई एकदमै डरलाग्दो असर परेको थियो, एकदमै मेन्टली, फिजिकली अनि विशेष गरेर यो ट्राइबल बेल्ट भएको कारणले यहाँनिर ज्यादा मात्रामा ज्यादा आदिवासी र ट्राइबलहरू हुनुहुन्छ अघि, र उहाँहरूको छुट्टै एउटा एससी एसटी अन्डरमा छुट्टै प्रावधानहरू भएको हुन्छ। ट्राइबल स्टेटसले उनीहरूलाई अलग्गै यो डिप्राइभ कन्डिसनको मार्जिनलाइज कम्युनिटीको मान्छेहरूलाई अलग्गै छुट्टै एउटा विषय दिएको हुन्छ अघि, उनीहरूलाई अगाडि बढाउनु, उनीहरूको के अरे भाषा कल्चरहरू संरक्षण गर्नुदेखिको लिएर उनीहरूलाई पढाइ लेखाइ गर्नुदेखिको लिएर छुट्टै एउटा आधिकारिक यो संवैधानिक अधिकार उहाँहरूकोमा छ। त्यस्तो भएको जग्गामा पनि आज 10 वर्षसम्म बन्द रहँदा बगान के चाहिँ रहेछ त, कसो चाहिँ रहेछ त भनेर हामीले हेर्दा बुझ्दा यत्रो समयदेखिको हामीले गर्दाखेरि चाहिँ यहाँ चाहिँ यो रहेछ र यहाँनिर चाहिँ के रहेछ भन्दाखेरि यो मैले यो कसको हात छ के हात छ भन्नुभन्दा अगाडि चाहिँ अलिकति तपाईँहरूलाई म इन्ट्रोडक्सन चाहिँ भन्न चाहन्छु। जब यहाँ कम्पनी आयो, कम्पनीले धलिमली गरेर यहाँ कमानहरूको कम्पनीको यहाँ अवस्था हेर्नुहोस् अघि, यति बिना ऋण खायो, यति बिना लोन लियो, लोन लिएर चाहिँ ऊ एउटा ब्याड डेप्टमा फसेपछि उसलाई त्यो ब्याङ्करले केस गर्यो ऊमाथि। केस गर्दा चाहिँ यहाँबाट न्यू तराई एसोसिएसन भन्ने कम्पनी चाहिँ यहाँबाट भागेर गयो। रातोरात भागेर गएपछि चाहिँ यो मान्छेहरूको मौलिक अधिकार, ह्युमन राइट्सको अधिकार उहाँलाई लथालिङ्गै छोडेर यो आदिवासी, यो गोर्खाली नेपाली जातिलाई लथालिङ्गै छोडेर उनीहरू रातोरात भागे। अनि ब्याङ्कले हाइकोर्ट गए, हाइकोर्ट गएर लिक्विडेसनमा गए, लिक्विडेसनमा उनीहरूले यहाँनिर रेमेडी पाउँदा पनि कोर्टले भनेको छ तिमीहरूको त्यो रिकभरी गर्नु, तिमीहरूको जति पैसा यिनीहरूले खाएको छ, यो कम्पनीले खाएको छ, पत्ती टिपेर खानु होइन, पत्ती टिपेर लगेर तिमीहरू रिकभरी गर भनेर हाइकोर्टको अर्डर पनि छ। र त्यसमा उनीहरूलाई भ्यालुएसनको कुराहरू गरेको छ। तर ब्याङ्कलाई के मतलब होइन, उनीहरूले त केस गर्दै छोडिदियो, यो रिजर्भ भयो उनीहरूको लागि यो बगान। त्यस्तै लिक्विडेटर्सहरू अरू पनि छ। ओरिजिनल जुरिस्डिक्सन क्यालकटामा यो पिटिसन पेन्डिङ छ, कम्पनी पिटिसन भन्छ, कम्पनी एप्लिकेसन भन्छ। अब ब्याङ्कले त्यसो गर्यो, कोर्टमा जे अगाडि आयो प्रोभिजन, त्यो प्रोभिजनमा उहाँहरूले अर्डर दिनुभयो अघि। तर यहाँनिर दुःख चाहिँ कसले पाए त? दुःख पाए त जेनरल पब्लिकले नि त, दुःख पाए त त्यो कमानको मान्छेहरूले नि त। यस्तो स्थितिको भनरेबल कन्डिसनमा भएको मार्जिनलाइज ग्रुपको मान्छेहरूले यहाँनिर दुःख पाए नि त। एकदम खाना खाँदै हाम्रो भात छिन्दिँदा कस्तो हुन्छ, खाँदा खाँदै हामीलाई डाँडा कटाउँदा कस्तो हुन्छ। र त्यस्तो स्थिति हुँदाखेरि चाहिँ यहाँनिर जस्तै 2015देखिको यो बगान बन्द भयो। त्यहाँदेखि बन्द भएपछि जब यो 17-19सम्म आउँदा एकजना यहाँकै लोकल व्यक्तिहरू अघि मिलेर बाघ भालु आउँछ भनेर एसडीबाट चिठी लिएर आएर फाड्ने भन्ने कुराहरू गर्नुभयो। त्यो फाडेपछि उहाँहरूलाई पत्ती आयो, गार्डन फ्रेस भयो, पत्ती आयो, हरियो पत्ती आयो। त्यहाँदेखि त्यो टिपेर उहाँहरूले बेच्नु थाल्नुभयो, पेल्नु थाल्नुभयो। र उहाँहरूले आफैले नै एउटा इलिगल सञ्चालन समिति, किनभने चियापत्ती एउटा स्टेट सब्जेक्ट हो, सिन्कोना स्टेट सब्जेक्ट हो, कुनै पनि स्टेटको रिसोर्सेसहरू त्यो स्टेटको सब्जेक्ट हो नि त, त्यो त सरकार त त्यहाँ हुन्छै हुन्छ नि त। सरकार, ट्रेड युनियन र म्यानेजमेन्ट मिलेर एउटा एग्रिमेन्ट भएर बगान खोलेको हुन्छ, यो त सबैलाई थाहा भएकै कुरा हो। र उनीहरूले आफ्नो मर्जीले एउटा 37 जना मान्छे राखेर इलिगली चलाएर त्यो बाघ भालु आउँछ भन्ने न्युमा त्यो बगानको चियापत्ती आउँदै गयो, बेच्दै गयो। र उनीहरूले बाहिरबाट यहाँको पर्मानेन्ट एम्प्लोइहरू यतिजना यहाँ बस्नु भएको छ, उहाँहरूलाई उहाँहरूले एब्जर्ब गर्नु भएन। र यहाँनिरको दाजुभाइ दिदीबहिनीहरूले रेगुलर दुःख पायो र बाहिरबाट आयो होइन, लुटी ल्याउँ भुटी खाउँ। र उनीहरूले त्यो पत्तीको हिसाब किताब कता के, उनीहरूलाई कसले त्यो लिगली त्यहाँनिर बनाउनु दियो होइन, लिगली कमान या जहाँनिर केस लागेको कमान त्यो कमानमा कसरी पस्यो, त्यो त यहाँ एडमिनिस्ट्रेसन पनि जिम्मेवार छ। र त्यो हुँदा हुँदा चाहिँ उहाँहरूले भन्नुभयो एक दिन चाहिँ नोभेम्बरको टाइममा यिनीहरूले त इलिगली पसेर खाइरहेको छ हाम्रो बगान होइन, इलिगली पसेर खाइरहेको छ हाम्रो बगान, हामी फाट्छौँ, हामी स्याहार्छौँ, हामी नै गर्छौँ भनेर उहाँहरू पनि लागे कमानतर्फ। लाग्दाखेरि चाहिँ ती पार्टीहरूले जो चाहिँ पानीघट्टा टी स्टेट सञ्चालन समिति इलिगल समितिले चाहिँ कता कताबाट पैसाहरू ल्याएर होइन, कता कताबाट उनीहरूले एरेन्ज गर्यो। अघि हेर्दाखेरि त कसैको पनि यस्तो हैकत छैन र एरेन्ज गरेर उनीहरूले यो बगान चलाउँदाखेरि चाहिँ उहाँहरूले पनि भन्नुभयो हामीले पनि पाउनुपर्छ, हामीले पनि हक पाउनुपर्छ भनेर जाँदा चाहिँ पुलिसले आएर उहाँहरूलाई रोके। त्यसको बादमा चाहिँ यहाँ झमेलाको सृजना भयो। त्यसको बादमा चाहिँ फेरि मलाई उहाँहरूले बोलाउनु भयो। यहाँ आएर मैले हेर्दाखेरि चाहिँ यो चाहिँ इलिगली चलेको रहेछ। न त्यहाँ बगानभित्र तपाईँहरू पस्नु सक्नुहुन्छ, न उनीहरू पस्नु सक्छ, कोही पनि पस्नु सक्दैन। यहाँनिर गर्नु सक्छ भने चाहिँ स्टेट गभर्मेन्टले सक्छ। स्टेट गभर्मेन्टको इन्टरभेन्सनमा मालिक ल्याउनु पर्यो, कम्पनी ल्याउनु पर्यो, या चाहिँ फेरि सोसाइटी एक्टमा रेजिस्टर्ड गराएर सोसाइटी एक्टको अकर्डिङ यो बगान चलाउनु पर्यो, या चाहिँ फेरि यो गभर्मेन्टले नै यो बगान चलाउनु पर्यो भनेर हाम्रो डिमान्ड राख्दा अनि हामीले भन्यौँ यसको त कुरा त अब पानी घट्टा जस्तो सानो जग्गाको मान्छेको कुरा त झट्टै सुनिहाल्दैन। हामी सबैले चाहिँ एउटा के गर्नुपर्छ, हाम्रो एउटा फन्डामेन्टल राइट्स युज गर्नुपर्छ, freedom of speech, freedom of expression र कुनै पनि चिजको पिसफुल प्रोटेस्ट चाहिँ यो मौलिक अधिकार चाहिँ हामीले कन्स्टिट्युसनल राइट चाहिँ युज गर्नुपर्छ भनेर हामीले सल्लाह गऱ्यौँ र सल्लाह गरेर हामीले नोभेम्बर 11 तारिक 2024 देखिको यहाँ धरना बस्यौँ। र धरना बसेर हामीलाई थाहा थियो यो बगान आज पनि होइन, भोलि पनि होइन, 1 वर्ष, 2 साल, 3 साल कति पनि लाग्न सक्थ्यो अघि, सबैजना त्यसमा रेडी भयो अघि। र हामीले त्यस दिन चाहिँ थानामा गएर तुरन्तै हामीले चिठी दियौँ र उहाँहरूलाई हामीले भन्यौँ कि यो बगान त उनीहरू पनि पस्नु पाउँदैन, हामी पनि पस्नु पाउँदैन, हामी त पस्दैन किनभने भाइलेन्स हुने डर छ र उनीहरू पनि पस्नु पाउँदैन भनेर थानालाई भन्दा थानाले उनीहरूलाई टोटली यहाँनिर कन्ट्रोल गरेर रेस्ट्रिक्सन गरेको थियो अघि। र बिचमा पत्रचारहरू भयो, मेमोरेन्डमहरू हामीले सबमिट गर्यौँ, लेबर मिनिस्टरदेखिको लिएर जीएलसीदेखिको लिएर एलसीदेखिको लिएर लेबर कमिसनरदेखिको लिएर supreme court committee honourable justice साप्रेदेखिको लिएर सबैमा हामीले पिटिसन्सहरू स्टेप वाइज एभ्री डेको हाम्रोमा रेकर्ड्सहरू राख्दै हामीले केलाउँदै केलाउँदै गयौँ अघि। त्यसको बादमा फेरि के भयो भन्दाखेरि हिजो अस्ति तपाईँहरूलाई थाहा भयो यो 15 तारिकदेखि होइन, 15 तारिकदेखिको फेरि यो इलिगल कम्पनी आएर फेरि कमानमा ट्रेसपास गरे। ट्रेसपास गरेर उहाँहरू यहाँनिर धरना बसिरहेको छ। यो एडमिनिस्ट्रेसनले रोकेन, यहाँको थानाले रोकेन। किन रोकेन? उहाँ यो यिनीहरूलाई पस्ने यो थानाले जवाब दिनुपर्छ, दार्जिलिङको एसपीले, एसडिपिओले जवाब दिनुपर्छ। 15 तारिकदेखिको यता पनि पत्ती कसरी पुग्यो? तपाईँहरूलाई थाहा छैन कि हाइकोर्टमा केस छ भनेर? तपाईँहरूलाई थाहा छैन कि यहाँनिर हामीले मेमोरेन्डम एभ्रिडे, कागजपत्र एभ्रिडे बुझाउँदैछु भनेर हामी तपाईँहरूलाई थाहा थिएन? र उनीहरूले पनि कतिपल्टको यहाँको बडा बाउलाई मैले पर्सनली पनि फोन गरेँ कि तपाईँहरूले त्यो रोक्नुहोस्, हाम्रो केस प्रोसिडिङमा छ अघि, केस हुँदैछ र यहाँनिर अब हामीले सबै ट्रेड युनियनहरूलाई हामीले welcome गरेको थियौँ अघि। तीमध्ये एकजना हाम्रो सुरज दाजुको ट्रेड युनियनले उहाँहरूलाई लिएर क्यालकाटा जानुभयो, रिप्रेजेन्टेसन गराइदिनु भयो, त्यसमा पनि हामी कृतज्ञ छौँ। किनभने यो एकजनाले गर्ने होइन, सबै मिलेर गर्नुपर्ने काम हो अघि। त्यस पश्चातमा फेरि हामीले के गर्यौँ भन्दा यिनीहरूलाई नोटिसहरू गऱ्यौँ। अहिले नोटिस गरेर हाम्रो हाइकोर्टमा केसेसहरूको लागि सबै रेडी छ हाम्रो, किनभनेदेखिको त्यति बेलासम्म त कम्पनी आएको थिएन। र यो बिचको झकाझकमा चाहिँ अब बिचमा के अरे उहाँहरू मलय घटकज्यूलाई भेटेर आउनु भएपछि फेरि अर्डर भयो कि यो धरना उठाऊ। धरना त उठ्दैन, जुन दिन बगान खोलिन्छ त्यस पश्चात चाहिँ हामी यहाँ धरना उठाएको हुन्छु। हाम्रो मुद्दा नै धरना उठाउने हो, किनभने सरकारको त कुरा त कोही बेला कता कता के के कारणले मिल्दैन अफिसियल हिसाब किताबले। फेरि उहाँहरूले एलसीलाई या ल्यान्ड रिफर्म्सलाई यहाँनिर जमिन सर्वे गराउनु भयो, तब पनि हामीलाई फोर्स भयो कि धरना उठाउनु। यहाँको यो आदिवासी दिदीबहिनीहरू, यहाँ गोर्खाली दिदीबहिनी दाजुभाइहरूले जति टिकेर यहाँनिर बस्नुभयो र त्यसो गर्दा नगर्दा फाइनली 29 तारिक एग्रिमेन्ट भयो, bipartite agreement between trade union र मालिक बिचमा भयो अघि भएर उहाँहरूको राम्रोसँगले मजासँगले उनीहरूको जति पनि छ उहाँहरूले भन्नुभएको छ एज पर गभर्मेन्ट नर्म्स सबै कुरो गर्छु। जबसम्म म मेरो पर्मानेन्ट एग्रिमेन्ट लिज did हुनु टाइम लाग्छ, काम गर्नु टाइम लाग्छ अघि, त्योसम्म हुँदैन म 8.33 पनि म बोनस दिँदै गर्छु, तर त्यो पछि चाहिँ सरकारको हिसाबले दिँदै गर्छु। एक महिनाको वेजेस खर्च दिने कुरा गर्नु भएको छ उहाँहरूले, सबै हामीलाई ठिकै छ। र फर that उहाँहरू अस्ति 1 तारिकदेखिको कमान पस्नुभयो। एग्रिमेन्ट भएर पनि इलिगल सञ्चालन समिति फेरि पसे, गार्डन एग्रिमेन्ट भइसकेर पनि पत्ती टिपेर बेचे। एक हप्तामा 11 लाखको पत्ती टिप्यो, यो अस्ति मात्रै 11 लाखको लिने पनि यहाँकै एकजना भाइ। र यो चाहिँ बाहिरबाट यिनीहरूलाई बाहिरबाट फन्डिङहरू भएर, सरी बाहिरबाट यिनीहरूलाई इन्फ्लुएन्स भएर चाहिँ यिनीहरूले यस्तो कामहरू गरिरहेको छ अघि। अन्त त्यसको हिसाबमा चाहिँ अब तबसम्म चाहिँ हाम्रो ड्युटी थियो, जबसम्म मालिकले एग्रिमेन्ट गर्दैन कम्पनी आउँदैन। अब कम्पनी आयो, कम्पनी आएपछि यो गर्ने जिम्मेवार चाहिँ कम्पनीको हो। र त्यस पश्चात पनि 1 तारिक छुट्टी भयो, 2 तारिकको दिनमा पनि जब कम्पनीले आएर एक लहरमा पत्ती टिपाउँदैछ, यो इलिगल सञ्चालनले म मालिक हुँ भन्नेले फेरि अर्को जग्गामा पत्ती टिपाउँछ। त्यो त अब हेर्ने काम त म्यानेजमेन्टको हो र म्यानेजमेन्टले उनीहरूको काम गर्नुभयो।
उनीहरूले कहाँ के के काम गर्नु हो, उनीहरूको हिसाबले उनीहरूले किनिसकेको बगान हो, उनीहरूले खर्च दिने बगान हो, उनीहरूको अब आय स्रोत यहाँनिर लाग्छ भनेपछि त उनीहरूले टिपेको पत्ती पनि कम्पनीले माथि गयाबारी बताए। र म्यानेजमेन्टले भन्नुभएको छ अब भर्खर स्टार्ट भएको छ, स्टार्ट भएर सञ्चालन यो अहिले हामी यो पेल्नु चाहिँ गयाबारी फगडी हो कि यो बगान चाहिँ चारवटा पाँचवटा कम्पनीले, चारवटा पाँचवटा कम्पनी अलरेडी पहाडमा भइसकेको म्यानेजमेन्टले चलाउँदैछ र उहाँको लागि यहाँको सिचुएसन, वातावरण, यहाँको विषय, यहाँको पोलिटिकल इम्ब्यालेन्स, यहाँको श्रमिकहरू स्थितिहरू नयाँ होइन। र उहाँहरूले पनि भन्नुभएको छ हामी पक्का चलाउँछौँ र 3 महिनाको उहाँहरूले अहिले अब 3 महिनापछि रिपोर्टहरू दिनुहुन्छ र त्यस्तो प्रकारले चाहिँ गर्दाखेरि चाहिँ हिजोदेखि चाहिँ सञ्चालन एकदमै राम्रोसँगले सञ्चालन गर्नु सुरु भयो। किनभने अब यहाँनिर ट्रेसपासिङ भयो भने त म्यानेजमेन्ट लेखिएको छ एग्रिमेन्टभित्र, म्यानेजमेन्ट र ट्रेड युनियनले इन्टरभेन्सन गरेर एन्क्रोचरहरूलाई, ट्रेसपासरहरूलाई, जस जसले पनि कमानको जमिनहरू लुटेको छ निकाल्ने काम चाहिँ म्यानेजमेन्टको र उनीहरूको हो भनेर भनेको छ, प्रशासनको हो भनेको छ। यहाँ प्रशासन पनि साइलेन्स भन्नुहोस् त, 2019देखिको अहिलेसम्म पत्ती टिपेर खाइरहेको छ, मनपरी गरिरहेको छ, डिएमले लेखेर दिएको छ हामीलाई, हामी त छैन, हामीले कसलाई अथोराइज गरेर गरेको छैन भन्दैछ। र पनि प्रशासनको ब्रड डे लाइटमा यहाँबाट पत्तीहरू टिपेर बाहिर बाहिर लगेर उनीहरूले इल्लीबिल्ली गरेर अझै ढाक देखाएर म मालिक हो भनेर घुमिरहेको छ। र हामीले हेऱ्यौँ पहिला दुई तिनवटा यहाँनिर प्रोसिडिङ हुँदा हामीलाई उठ्नु भनेको थियो, हामीले चाहिँ कमान खुलियो कति तारिकदेखि, हाम्रो 2 तारिकदेखि, तर पनि हामी 2 तारिक उठेनौँ। किनभने यहाँनिर बाहिरको एन्टी सोसल एलिमेन्ट्सहरूले होइन, बाहिरको मान्छेहरूले अब 10 वर्षसम्म बन्द भएको बगान कतिजनाको 5 सालभित्र खाने भाँडो बन्द गरिदिएपछि त नेगेटिभिटी आउँछै, डिस्टर्बेन्स आउँछै। हाम्रो गरिब दुखी आमा दिदीहरूको, उहाँ दिदीहरूको, हाम्रो आदिवासी दिदीहरूको घरमा त ढुङ्गाहरू हानेको पहिलाको स्थितिमा, ताकि थ्रेट होस्, तर पनि उहाँहरू डराउनु भएन। र हामीले हेऱ्यौँ 2 दिन चाहिँ हामीले हेरौँ कस्तो स्तरमा यो बगान चल्दो रहेछ, कस्तो स्थितिमा बगान चल्दो रहेछ भनेर हेर्दाखेरि अस्ति अलिकति झडप भन्दा पनि तपाईँहरूलाई सबैलाई थाहा छ के भयो। हामी झडप गर्नेवाला छैनौँ, हामी नन भाइलेन्स, हामी भाइलेन्स चाहँदैनौँ। गान्धीजीको फोटो अगाडि राखेर हामीले 6 महिना यहाँनिर अनसन गरेर टिकेको छौँ। कस्तो कस्तो परिस्थिति आयो, हिउँदो आयो, बर्खा आयो, गरम हेर्नुहोस्, भात खाने घरमा पैसा छैन, मान्छेले ढुङ्गा फोड्नु जानुपर्छ उसमा नदीमा ढुङ्गा बोक्नु जानुपर्छ, बुढा ढुङ्गा बोक्नु गयो भने बुढी आएर बस्ने, बुढी ढुङ्गा बोक्नु गयो भने बुढा आएर बस्ने, त्यस्तो प्रकारले यहाँनिर हामीले गऱ्यौँ। र हिजो अब कम्पनीले टेक ओभर गरेपछि त्यो कसैको चाहिँ चल्दैन। र अब हामी यो बगानमा हामी चाहिँ इन्टरफेयर गर्दैनौँ। यहाँ के हुन्छ कसो हुन्छ अब उपरान्त हाम्रो जिम्मेवारी छैन, अब म्यानेजमेन्टको जिम्मेवारी छ र सरकारको जिम्मेवारी छ। र म भन्छु यो बगान आज 10 साल पुरानो बगान हामीले प्रेसर किन गरेको भन्नुहोस् त? उहाँहरूलाई पनि त त्यसरी इलिगली टिप्यो भने है, मालिक नआएर मालिक उयो गर्यो भनेदेखिको थिएन भनेदेखिको त आफू आफू सरदार आफू आफू मालिक भएर खानु मन लाग्थ्यो होला, धेरै पैसा बनाउनु मन लाग्थ्यो होला, तर यसको न्याय चाहिँ सम्पूर्ण पानीघट्टाले पाउने थिएन नि त। सानो एक्जाम्पल तपाईँले हेर्नुहोस्, उनीहरूले आज यो कमान बचाएको छ नि, यो कमान बचाएर कमान खोलेको छ नि, आफ्नो घर घडेरी बचाएको छ। 5 डेसिमलको एग्रिमेन्टहरू हेर्नुहोस् तपाईँहरूले, त्यो नोटिफिकेसनहरू हेर्नुहोस्, कम्पनीभित्र काम थिएन भने त्यहाँनिरको उयसमा के अरे उनीहरूको नाम छैन भनेदेखिको त 5 डेसिमलको पनि त हकदार रहेन उनीहरूको हिसाबमा त। हुन त यो हामी मानेको छैनौँ। र हरेक बन्द बगान खोलिनुपर्छ, पहाडमा 13वटा बन्द बगान छ, यसरी काम गर्नुपर्छ। म पहाडको दाजुभाइहरूलाई हेर्नुहोस्, सर्ट टर्म लोभमा नफस्नुहोस्। सर्ट टर्म तपाईँले 10 साल पत्ती बेचेर खानुहुन्छ, तपाईँको छोराछोरी नाति नातिनाको फ्युचर चाहिँ के? सरकारले त तपाईँलाई जिन्दगीभरि खानु दिँदैन, त्यो पत्ती टिपेर चोरै भन्छ, चोरै भन्छ। त्यसरी पत्ती इलिगली खाँदाखेरि त सर्ट टर्म उसको लागि चाहिँ कमान अलिकति क्याप्चर गर्छु, मेरो होमस्टे भयो होइन, मेरो घर भयो, मैले खानु सक्छु भनेर होइन। दाजुभाइ दिदीबहिनीहरूलाई म तराई डुवर्सको पहाडको लागि यो पानीघट्टाको श्रमिकहरूबाट चाहिँ सिक्नुपर्छ। तपाईँहरूले उनीहरूले बन्द बगान आज उनीहरूको मैले गरेर होइन नि त, यो त मैले यहाँनिर 6 महिना अनसन गर्छु भन्दा सक्थेँ? म को हो र? म त जस्ट एउटा बाटो देखाइदिने होइन, हाम्रो एउटा चिया सुरक्षा समितिको टिमले उहाँहरूलाई बाटो देखाइदियो, लिगल एसिस्टेन्स दियो, गर्ने त उहाँ हो नि त। डक्टरले पनि त त्यो क्यान्सर भएको मान्छेलाई त दबाई दिएर क्यान्सर हुनेले खाएन भने त बाँच्दैन नि त। त्यही कुरा हो, खानु चाहिँ दबाई चाहिँ बिमारीले नै खानुपर्छ हो। अनि पहाडमा जुन चाहिँ यो बन्द बगानहरू छ, 4टा 5वटा 13वटा बन्द बगान छ, उहाँहरूलाई पनि भन्छु तपाईँहरू हेर्नुहोस् यसरी युनिटी भएर आज यो पानीघट्टा भनेको यो फुटिल सो इम्पोर्टेन्ट जग्गा हो। यो यहाँनिर रिजोर्टले हेरिरहेको छ, 5 स्टारले हेरिरहेको छ, झोले नेताहरूले हेरिरहेको छ, यहाँनिर टार्गेट गरिरहेको छ।
पहाडमा सबै नेताले हाम्रो भलाइ चाहँदैन नि, 100%मा 10% नेताहरूले मात्रै राम्रो काम गर्दैछ, त तिनीहरूलाई पनि काम गर्नु दिँदैन, याङ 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 गरिरहन्छ। र यो बुझ्नुपर्ने चाहिँ जनताले हो।